हेलो, नमस्ते, नमस्कार। मेरो नाम चुनचुन बाबु कुमार राई यादव हो। हजुरहरूलाई स्वागत छ यस युट्युब च्यानलमा लोकसभा ट्रिक बाई चुनचुन। म चाहिँ योभन्दा अब पहिला एउटा भिडियो बनाएर राखिदिएको छु, लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेर्नुहोला। नेपालकै 7वटा प्रदेशमा कतिवटा जिल्ला छन्, कुन कुन छन्, पुरै सूत्रबाट मैले बनाएर राखिदिएको छु। र फेरि प्रदेश नम्बर 5बाट म यो भिडियो बनाउन लागिरहेको छु। र सूत्र म तपाईँहरूलाई भनिदिएको थिएँ नै। सूत्र भनेको के थियो हाम्रो पहिला जिल्लाहरू भनेको सूत्र थियो। कुन प्रदेशमा कतिवटा जिल्ला थियो भने 64 27 64 531। हाम्रो सूत्र के थियो अरे 27 64 531, 27 64 531मा सानोदेखि ठुलो क्रममा 8 9 10 11 12 13 14। हाम्रो एक प्रदेश नम्बर 2मा कतिवटा जिल्ला छ अरे? 8वटा। यो हामीले गरिसक्यौँ है। अब प्रदेश नम्बर 7मा कतिवटा छ? 9वटा। प्रदेश नम्बर 6मा 10वटा। क्रम बढाउँदै गएर 8 9 10। अब हाम्रो 4मा कतिवटा? 11वटा। 5मा कतिवटा? 12वटा। 3मा कतिवटा? 13वटा। र 4मा कतिवटा? 14वटा। हामीले 2को, 1को, 3को र 4को मैले यो अर्को भिडियोमा यो यसको 4वटा भिडियो मैले 4वटा प्रदेशको भिडियो बनाएर राखिदिएको छु। छैन हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा गएर हेर्नुहोला प्लिज। अब प्रदेश नम्बर 5, अब प्रदेश नम्बर 5बाट म स्टार्ट गर्छु। प्रदेश नम्बर 5 को अब फर्मुलाबाट जाउँ है। प्रदेश नम्बर कति? 5। कतिवटा जिल्ला रहेको छन् रे? जिल्लाहरू है, जिल्लाहरू सरी कतिवटा रहेको छन् रे? जिल्लाहरू 12वटा। प्रश्न नम्बर 5मा कतिवटा जिल्ला? 12वटा। प्रश्न नम्बर 5मा 12वटा। अब सूत्र त बुझ्नुहोस् त तपाईँहरू, पुरै इजी छ। सूत्र तपाईँ बुझ्नुहोस्, देशहरू आफै आउँछ। प्रश्न नम्बर 5मा के थियो भन्दाखेरि सूत्र अपारो रुक्न बाबा दारू पिउ गुल्मी। अपारो रुक्न बाबा दारू पिउ गुल्मी। अपारो रुक न बाबा, बुझ्नुभयो? मिलाएर बुझ्नुहोस्, तपाईँहरू बुझ्नुहुन्छ। अपारो रुक्न बाबा, अपारो अपारो रुक, अपारो अपारो रुक न बाबा बाबा दारू दारू पिउ दारू पिउ गुल्मी गुलमी। यो एउटा अपारो थियो, एउटा नाम थियो, भन्थ्यो त्यसलाई रुक न बाबा दारू पिउ गुल्मी। दारू पिएंगे मतलब दारू पिउगा गुल्मी में जाके, दारू पिएंगे गुल्मी में जाके। ऐसा बुझ्नुहोस् कि ठिक छ, सम्झने ठिक छ कि मात्र सम्झनुहोस् कि याद गर्नु पर्दैन तपाईँहरूलाई कि मात्र बुझ्नुहोस्। हो प्रश्न 5 भनेको के थियो? अपारो रुक्न बाबा दारू पिउ गुल्मी। हो त्यस्तो सम्झनुहोस्, अरू बुझ्नुहोस्, अरू केही छैन, तपाईँहरूलाई याद गर्नु पर्दैन। यो मात्र हामीलाई यो पुरै फलो गर्नुहोस् पुरै है। यो सूत्र छ, यो सूत्रबाट याद गर्नुहोस्। अब अबाट के हुन्छ भने अर्घा खाँची, अर्घा सरी अर्घा खाँची, अर्घा खाँची। अब पा भनेको पाल्पा, पाल्पा, पाल्पा। रोबाट रोल्पा, रोलपा, रोल्पा, पाल्पा रोल्पा। रुबाट हेर्नुहोस् न, योभन्दा पहिला भिडियोमा मैले भनिदिन्छु। प्रश्न नम्बर 4मा भनेको के थियो? रुकुम थियो, दुईटा रुकुम छ। प्रश्न नम्बर 4 के अरे सरी प्रश्न नम्बर 5 र प्रश्न नम्बर 6मा रुकुम दुईटा छ, दुईटा विभाजित भएको छ। र प्रश्न नम्बर 4 र प्रश्न नम्बर 5मा नवलपरासीलाई दुईटा विभाजित गरेको छ। त्यही भएर 77वटा जिल्ला बनाएको छ। पहिला 75वटा थियो। यो रुकुम र नवलपरासीलाई दुईटा जिल्लामा विभाजित गरेर 77वटा जिल्ला बनाएको छ। त्यो अब रुकुम भनेको हामीले बुझ्नु छ के भनेको पश्चिमी रुकुम, पश्चिम रुकुम, रुकुम, पश्चिम रुकुम। कबाट कपिल वस्तु, कपिल वस्तु, कपिल वस्तु। नबाट के भयो, मैले त्यसमा प्रश्न नम्बर 4मा पूर्वी नवलपरासी लेखाएको थिएँ भने प्रश्न नम्बर 5मा पश्चिम नवलपरासी, पश्चिम लेखिदिन्छु है, पश्चिम नवलपरासी। तर यसमा छैन नि पश्चिम, त्यही भएर मैले यहाँ लेखिदिएको छु पश्चिम नवलपरासी, नवलपरासी है, पश्चिमी नवलपरासी। कपिलवस्तु पश्चिम नवलपरासी भयो है। बाबा भनेको के हुन्छ रे? बर्दिया, बरदिया, बर्दिया। एउटा बा भनेको बाँके, बाँके, बर्दिया बाँके। दा भनेको दाङ, दाङ। रु भनेको रूपन्देही, रूपन्देही, रूपन्देही। अनि प्युबाट प्युठान है, प्युठान। गुल्मी त एउटा जिल्ला छँदैछ, गुल्मी भनेको गुल्मी नै भइहाल्यो, गुल्मी, गुल्मी भनेको गुल्मी नै भइहाल्यो। लास्टमा गुल्मीको जिल्ला गुल्मी नै राखिदिएको छ। फर्मुला बनाउनको लागि, सम्झनुको लागि मात्र बनाएको छु यो। अबाट अर्घाखाँची, पाबाट पाल्पा, रोबाट रोल्पा, रुबाट पश्चिम रुकुम है। फेरि अब यो के भन्नु, पश्चिम रुकुम, सबै पश्चिम छ, पूर्व छैन। पूर्व भए भए म यस्तो दिन्थेँ है, पूर्व, यो पश्चिम छ, यति याद राख्नुहोस्। अब प्रश्न नम्बर 6 मा जाउँ। प्रदेश नम्बर 6, प्रश्न नम्बर 6 मा कतिवटा जिल्ला छन् रे? प्रश्न नम्बर 6 मा 10वटा जिल्ला छन्। प्रश्न नम्बर 6 मा कतिवटा जिल्ला? 10वटा। जिल्लाको सङ्ख्या कति रे? जिल्लाहरू 27 64 531 याद गर्नुहोस्, सबै आफै आउँछ। सानोदेखि ठुलो क्रममा 8 9 10 11 12 13 14 गर्दै पढ्नुहोस्, त्यति हो। जिल्लाहरू कतिवटा थियो त्यसमा? हाम्रो प्रश्न नम्बर 6 मा 10वटा है। अब सूत्र हेर्नुहोस् त, सूत्र प्रश्न नम्बर 6 को सूत्र के थियो भन्दाखेरि रुस देसुडो मुजुजाका है। यो मुजुजाका छ नि त अलि मतलब त्यो माइन्ड नगर्नु होला, तपाईँहरू याद गर्नको लागि हो, माइन्ड त्यति यताउता नगर्नु होला। हामीले फर्मुला बनाउनको लागि, याद गर्नको लागि हामीले के के कसले बुझेर याद गरिहाल्छु, त्यो नर्मल कुरो छ, त्योमा बढी टेन्सन फोकस नगर्नु होला। के थियो हाम्रो? रुस रुस देसुडो, रुस देसुडो मुहुजुजाका, मुहुजुजाका, मुहुजुजाका। एउटा दुईटा 3 4 5 6 7 8 9 10, हाम्रो 10वटा जिल्ला छ, भइहाल्छ। अब हेर्नुहोस् त, रुस भनेको मैले के थिएँ लेखाएको थिएँ प्रश्न 5 मा, रुस भनेको चाहिँ के अरे, अब रुकुम हेर्नुहोस् त, पश्चिम रुकुम थियो नि त, यो पूर्व रुकुम भइहाल्छ। प्रश्न 6 मा पूर्व रुकुम, यो पूर्व रुकुम, रुकुम, पूर्व रुकुम भयो। स भनेको सल्यान, सल्यान है, यो भनेको सल्यान। अनि द भनेको दैलेख, दैलेख, दैलेख। सु भनेको सुर्खेत, सुर्खेत, सुर्खेत। डो भनेको डोल्पा, डोल्पा, डोल्पा। मु भनेको मुगु, हु भनेको हुम्ला, हुमला। त्यसपछि जु भनेको के हुन्छ? हुम्ला भयो भने जुम्ला, जुमला। त्यसपछि के छ? जा भनेको जाजरकोट, जाजरकोट, जाजरकोट। र का भनेको कालीकोट, जाजरकोट कालीकोट, कालीकोट। सिम्पल छ, तपाईहरुले याद गर्नु पर्दैन, पुरै बुझ्नुपर्छ मात्र। प्रश्न 6 भनेको रुस देशुडु मुजुजाका। अब हाम्रो भइहाल्छ पूर्वी रुकुम, यति याद गर्नुहोस्। प्रश्न 6 मा रुकुम भनेको पूर्वी रुकुम, द भनेको स भनेको सल्यान, द भनेको दैलेख, सु भनेको सुर्खेत, डो भनेको डोल्पा, मु भनेको मुगु, हु भनेको हुम्ला, जु भनेको जुम्ला, जा भनेको जाजरकोट, का भनेको कालीकोट। त्यति त रहेछ र सिम्पल छ त। तपाईहरु मात्रै फर्मुला बुझ्नुहोस् न एकचोटि, तपाईहरु आफै आफै याद हुन्छ कि तपाईहरुलाई। अब प्रश्न नम्बर 7 मा जाऊँ। प्रश्न नम्बर 7 भनेको पुरै पश्चिम, सुदूरपश्चिम प्रदेश पनि है। अब प्रदेश नम्बर हाम्रो 7 कतिवटा जिल्ला रे? जिल्ला कतिवटा जिल्लाहरू छ है? कतिवटा जिल्लाहरू कति छ? 7 8 भनेको 7 थियो होइन, 8 9 9 यो 9 छ है। प्रश्न नम्बर 7 मा कतिवटा जिल्ला हेर्नुहोस् त, 9वटा। 7 मा कतिवटा जिल्ला छ? 9वटा। अब सूत्रबाट पढ्नुहोस्, हामी जे को छ पुरै ट्रिकबाट पढ्ने हो। हाम्रो च्यानलको नाम नै राखेको छु ट्रिक, लोकसेवा ट्रिक। किन? किन पुरै ट्रिकबाट पढ्नुहोस्, घोक्नु पर्दैन तपाईँहरूलाई, पुरै ट्रिक पढ्नुहोस्, ट्रिक बुझ्नुहोस् तपाईँहरू। अब हाम्रो के हुन्छ अरे प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 भनेको के हुन्छ अरे? पुरै उता गयो हुन्छ दा बाबाकै अडो ड ब्याङ्क। के बुझ्नुहोस्, दा बाबाकै अडो ड ब्याङ्क हामीले बुझ्नुपर्छ। प्रश्न नम्बर 7 दा बाबाकै, दा बाबाकै, दा बाबाकै, प्रश्न नम्बर 7 दा बाबाकै अडो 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 ड अडो ड के हुन्छ? ब्याङ्क, अडो ड ब्याङ्क, दा बाबाकै अडो ड ब्याङ्क। प्रश्न नम्बर 7 को फर्मुला रहेछ। दा भनेको दार्चुला, दारचुला, दार्चुला। बाबाट भनेको बझाङ, बझाङ, बाबाट बाजुरा, बाजुरा। अब कै भनेको कैलाली, कैलाली है, कैबाट कैलाली। त्यसपछि अ भनेको अछाम, अछाम। त्यसपछि डो भनेको डोल्पा, यहाँ चाहिँ रुस देसु डो भनेको अ डो, डोल्पा भनेको यो अछाम भयो भने यो भनेको डढेलधुरा थियो। तर यो भनेको के रहेछ भने यहाँ म पनि एकछिन कन्फ्युज भएँ है। अडो भनेको अडो अछाम, डोटी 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 है। सरी यसको लागि यस्तै म अलि मेमोराइज गर्दै गर्दाखेरि तपाईँहरू भुल्नुहुन्न। यो डो भनेको अछाम, डोटी, ड भनेको ढडेलधुरा, डढेल धुरा, डढेलधुरा। त्यसपछि ब्याङ्क, ब्याङ्क भनेको ब्याङ्क छ है, ब भनेको बैतडी, बैतडी र क बटेको लास्टमा के छ हाम्रो? कञ्चनपुर। के आउँछ? कञ्चनपुर, कञ्चनपुर। हाम्रो सकियो। म 2-3 मिनटमा म 77वटा जिल्लालाई भनिदिन्छु कि पुरै फर्मुला बुझ्नुहोस् न तपाईँहरू, पुरै 77को 77वटा जिल्ला आइहाल्छ। त्यही चाहिँ एउटा दुइटा यताउता भयो भने त्यो माइन्ड नगर्नु होला होइन। यो यानि कि झुकिन्छ कि कहिलेकाहीँ एउटै नाम हुन्छ अनि झुकिन्छ कि, जस्तै म यहाँ पनि झुकिसकेको छु, डो यहाँ पनि छ, डो यहाँ पनि छ, यो भनेको डोल्पा रहेछ, यो भनेको डो भनेको डोटी रहेछ। हो, यस्तै अलिअलि झुकिन्छ, त्यो माइन्ड नगर्नु होला। तपाईँहरू एकचोटि दुईचोटि आफै मात्र हेर्दाखेरि आफै थाहा हुन्छ यो के छ कस्तो छ भने आफै माइन्डमा आइहाल्छ कि प्रश्न नम्बर 5मा के थियो, प्रश्न नम्बर 6मा के छ, प्रश्न 7मा के छ, प्रश्न नम्बर 1मा के छ है। म सर रिभाइज गरिदिन्छु फर्मुलाहरू, म सर रिभाइज गरिदिन्छु तपाईँहरू फर्मुलाहरू। प्रश्न नम्बर 1मा के थियो भन्दाखेरि ओ मोती भाइ सुताउ पास सोध खोद फर्मुला थियो। प्रश्न नम्बर 2मा मेरो घर छ भनेको शशीमत सरोबाब। प्रश्न नम्बर 3मा के थियो? राधा दोलभ काका मनु सिसिची। प्रश्न नम्बर 4मा के थियो? गोलका बाप मुत म्यान श्याम। प्रश्न नम्बर 5मा के छ भन्दाखेरि हाम्रो प्रश्न नम्बर 5 के छ भनेको अपार रुक्न बाबा दारू पिउ गुल्मी। र प्रश्न नम्बर 6मा, प्रश्न नम्बर 6 को के छ हाम्रो रुस देसु डो मुजुजाका। प्रश्न नम्बर 7मा के छ भन्दाखेरि हाम्रो प्रश्न नम्बर 7 भनेको दा बाबाकै अडो ड ब्याङ्क। यति छ, यति बुझ्नुहोस्, आफै दिमागमा आउँछ। पुरै 77वटाकै 77वटा जिल्ला, पुरै नेपालकै जिल्ला मैले भनिदिएको छु सर है। अब हस् त, धन्यवाद। यो कस्तो लाग्यो भिडियोहरू, प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र एउटा सानो भाइ बुझेर प्लिज सेयर गरिदिनु होला आफ्नो फ्रेन्ड साथीहरूसँग प्लिज है। धन्यवाद, हस्,